नेपालको राजनीतिमा कहिलेकाहीँ के हुन्छ भने एउटै सानो कागजको टुक्राले ठूलो तरङ्ग ल्याइदिन्छ। आज हामी त्यस्तै एउटा राजीनामा पत्रलाई केलाउँदैछौँ। हेरौँ त यो पत्रको एउटा वाक्यले मात्रै कसरी पुरै राजनीतिक घटनाक्रमको चित्र देखाउँछ। ल, पत्रको सबैभन्दा महत्त्वपूर्ण लाइन यही हो। मन्त्री पदबाट म आफ्नो राजीनामा सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष पेश गर्दछु। सुन्दा त एकदमै सिधा सादा औपचारिक घोषणा जस्तो लाग्छ हैन र? तर वास्तवमा सरकारमा आउन लागेको एउटा ठूलो हलचलको सुरुवात यही वाक्यबाट हुन्छ। अब यो पत्र बुझाउनु भनेको खालि एउटा पद छोड्नु मात्रै त पक्कै होइन। यो त कस्तो हो भने सरकारको एउटा महत्त्वपूर्ण अङ्ग नै छुट्टिनु हो। र जब यस्तो हुन्छ, शक्ति सन्तुलनमा फेरबदल आउँछ अनि एउटा नयाँ राजनीतिक अध्यायको ढोका खुल्छ। त्यसो भए हेर्दा सामान्य देखिने यो पत्रभित्र आखिर कस्ता कस्ता राजनीतिक सन्देशहरू लुकेका होलान् त? आउनुहोस् यसको अलिक गहिराईमा जाउँ। राजनीतिमा अक्सर एउटा सानो चालले पनि ठूलो उथलपुथल ल्याउन सक्छ, ठ्याक्कै डोमिनो इफेक्ट जस्तै। र यो राजीनामा पत्र हो, त्यही पहिलो डोमिनो हो। अब यसैलाई समातेर हामी यो पुरा घटनाको एक एक पत्र पल्टाएर हेर्नेछौँ। तर प्रश्न उठ्छ, आखिर यो एउटा राजीनामा किन यति धेरै महत्त्वपूर्ण भयो त? यसको जवाफ खोज्नको लागि हामीले दुईवटा कुरा हेर्नुपर्छ। एक, राजीनामा कसले दियो र दुई, उहाँले कुन कुन जिम्मेवारी सम्हाल्नु भएको थियो। किनभने कुनै पनि मन्त्रीको बहिर्गमनले कति असर पार्छ भन्ने कुरा त उहाँको भूमिकामा भर पर्छ, हैन त? के उहाँ एक सामान्य मन्त्री मात्रै हुनुहुन्थ्यो वा सरकारकै एउटा मुख्य खम्बा? र यहाँ कुरा सामान्य बिल्कुलै छैन, किनभने यी मन्त्रीले एउटा होइन, दुईटा होइन, एकैपटक तीन तीनवटा शक्तिशाली मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको थियो। कुन कुन? ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास। सोच्नुहोस् त, यी तीनवटै क्षेत्र भनेका त देशको विकासको मेरुदण्ड नै। भनेपछि यसको सिधा अर्थ के भयो त? एउटै राजीनामा र सरकारका तीनवटा मुख्य विकास क्षेत्रमा एकैचोटि नेतृत्वको खालीपन। अब देशको पूर्वाधार र विकासको लागि यो कुनै सामान्य घटना त पक्कै पनि होइन। ल, यति महत्त्वपूर्ण पदहरूबाट राजीनामा दिनुको कारण के होला त? अब पत्रले दिएको कारण चाहिँ एकदमै सांकेतिक छ। यसले त्यो बेलाको राजनीतिक सन्दर्भलाई छर्लङ्गै पार्छ। यो राजीनामा पत्रमा कुनै लामो व्याख्या छैन, केही पनि छैन, बरु एकदमै होसियारीका साथ एउटै वाक्यांश छानिएको छ र त्यो एउटा वाक्यांशले नै धेरै कुरा बताउँछ। पत्रमा के लेखिएको छ भने हालको राजनीतिक परिस्थितिलाई मध्यनजर गर्दै। अब यो वाक्यांश सुन्दा सामान्य लागे पनि यो आफैमा एकदमै वजनदार छ। यसलाई सोझो भाषामा भन्दा अहिलेको राजनीतिक अवस्थालाई हेरेर भनेको हो, तर राजनीतिमा यस्ता शब्दहरूको अर्थ सतहमा देखिने भन्दा धेरै गहिरो हुन्छ। ठ्याक्कै पानीमा तैरिरहेको आइसबर्ग जस्तै, जसको थोरै भाग मात्र बाहिर देखिन्छ। यो हालको राजनीतिक परिस्थिति भन्ने वाक्यांश छ नि, यो एउटा एकदमै औपचारिक र कूटनीतिक भाषा हो। प्राय यस्तो भाषा कहिले प्रयोग हुन्छ भने जब ठूलो असहमति हुन्छ वा पार्टीभित्रै किचलो हुन्छ वा गठबन्धनमा केही गडबड हुन्छ। तर यी सबै कुरा खुल्लस्त भन्न मिल्दैन। त्यसैले यो एक किसिमको राजनीतिक कोड हो, जसले धेरै कुरा भन्छ तर केही पनि नभने जस्तो गरेर। ल, अब राजीनामा पत्र प्रधानमन्त्री कहाँ पुगिसकेपछि के हुन्छ त? प्रक्रियाको अन्तिम चरणबारे पनि यही पत्रले नै स्पष्ट पार्छ। हेर्नुहोस्, प्रक्रिया एकदमै सिधा छ। पहिलो, मन्त्रीले राजीनामा दिने निर्णय गर्नुहुन्छ। दोस्रो, त्यो राजीनामा पत्र लगेर प्रधानमन्त्रीलाई बुझाउनुहुन्छ र यो पत्रले के पुष्टि गर्छ भने त्यो दोस्रो चरण अब पूरा भयो। अब यो पत्र बुझाइसकेपछि भनौँ न बल प्रधानमन्त्रीको कोर्टमा पुगेको छ, राजीनामा स्वीकृत गर्ने कि नगर्ने वा त्यो खाली ठाउँमा नयाँ मन्त्री कहिले र कसलाई ल्याउने, अब यी सबै निर्णयको अधिकार उहाँमा छ। त्यसो भए अन्तमा हामीले के देख्यौँ त? एउटै राजीनामा पत्रले सरकारको विकासको मेरुदण्ड मानिने तीन तीनवटा महत्त्वपूर्ण क्षेत्रलाई एकैचोटि नेतृत्वविहीन बनाइदियो र यसले अब एउटा ठूलो प्रश्न खडा गरेको छ, यो खाली ठाउँ अब कसरी र कहिले भरिएला अनि यसले देशको समग्र राजनीतिमा कस्तो तरङ्ग ल्याउला? यी प्रश्नहरूको जवाफ त अब आउने दिनहरूले नै दिनेछन्।